आजको यस भिडियो क्लासबाट मैले यहाँलाई हामीले फाइनल अकाउन्ट बनाउँदा है, हामीले फाइनल अकाउन्ट बनाउँदा एडजस्टमेन्टमा ब्याड डेप्ट र प्रोभिजन फर ब्याड डेप्ट हैन, ब्याड डेप्ट र ब्याड डेप्टसँग रिलेटेड प्रोभिजन्सहरूलाई फाइनल अकाउन्ट बनाउँदा ट्रेडिङ, प्रफिट एन्ड लस र ब्यालेन्स सिटमा कसरी एडजस्टमेन्ट गर्ने भन्ने कुरा चाहिँ विद्यार्थीहरूको लागि धेरै दुविधा रहेको हुन्छ, धेरै कन्फ्युजन रहेको हुन्छ। हो, त्यसैले त्यो कन्फ्युजन हटाउनको निमित्त आज मैले यो भिडियो क्लास बनाएको छु। कृपया सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। त्यसैले आज चाहिँ हामी ब्याड डेप्ट र ब्याड डेप्टसँग रिलेटेड, ब्याड डेप्ट र ब्याड डेप्टसँग रिलेटेड जुन प्रोभिजन्सहरू छन् त्यसको एडजस्टमेन्ट कसरी गर्ने है, यसलाई हामी बुझ्ने प्रयत्न गर्छौँ। ब्याड डेप्ट भनेको शङ्कास्पद आसामी है, शङ्कास्पद आसामी अथवा आसामी भनेको के हो? हामीले जसलाई सामान बेचेको छौँ उसले त हामीलाई तिर्नु पर्यो नि समयमा पैसा हो। त्यसैले आसामी भनेको हामीले उधारमा बिक्री गरेको व्यक्तिहरू जसलाई हामी आसामी भन्छौँ, यसलाई डेप्टर्स भनिन्छ। हो, त्यसैले बिक्री गरेको सामानहरूको पैसा त आसामीहरूले, डेप्टर्सहरूले समयमा तिर्नुपर्ने हुन्छ नि। हो, तर कतिपय रकमहरू समयमा नआउन पनि सक्छ है, हाम्रो समयमा, हाम्रो टाइम पिरियडमा उसले नतिर्न पनि सक्छ। त्यसैले त्यो तिर्छ वा तिर्दैन, निश्चित समयमा तिर्छ वा तिर्दैन, त्यस्ता शङ्कास्पद भएका डेप्टर्सहरूलाई हामी ब्याड डेप्ट्स भनेर भन्न सक्छौँ, शङ्कास्पद आसामी भन्न सक्छौँ। अथवा त्यो रकम कहिले आउँछ कुनै निश्चित छैन भने त्यो अवस्थामा रहेको आउने रकमलाई हामी ब्याड डेप्ट भन्छौँ। अब ब्याड डेप्टको एडजस्टमेन्ट हामीले कसरी बनाउने त त्योभन्दा पनि पहिले हामी क्वेसनमा चाहिँ हाम्रो फाइनल एकाउन्टको क्वेसनमा चाहिँ ब्याड डेप्ट कहाँ कहाँ कसरी रहन सक्छ त्यो कुरालाई हामी हेरौँ। त्यसैले ब्याड डेप्ट क्वेसनमा चाहिँ कहाँ कहाँ रहन्छ हामी हेरौँ है। क्वेसन भनेको त हाम्रो ट्रायल ब्यालेन्स हुन्छ है, क्वेसनमा चाहिँ ट्रायल ब्यालेन्स हुन्छ, क्वेसनमा ट्रायल ब्यालेन्स दिएको हुन्छ है। फाइनल एकाउन्टको क्वेसन भनेको ट्रायल ब्यालेन्स हो। त्यसैले ट्रायल ब्यालेन्समा ब्याड डेप्ट कहाँ कहाँ रहन सक्छ र सबभन्दा पहिले ट्रायल ब्यालेन्सको डेबिट साइडमा ब्याड डेप्ट भनेर रहन सक्छ, यहाँ रहन सक्छ एक ठाउँ। ब्याड डेप्ट क्वेसनमा कहाँ रहन्छ? क्वेसनको डेबिट साइडमा, क्वेसनमा भनेको ट्रायल ब्यालेन्स हुन्छ क्वेसनमा, त्यसको डेबिट साइडमा ब्याड डेप्ट रहन सक्छ। अनि क्रेडिट साइडमा पनि प्रोभिजन फर ब्याड डेप्ट रहन सक्छ, प्रोभिजन फर ब्याड डेप्ट रहन सक्छ। ल, यो दुई ठाउँ यहाँ रहन सक्छ है, एउटा चाहिँ डेबिट साइडमा, अर्को क्रेडिट साइडमा प्रोभिजन फर ब्याड डेप्ट रहन सक्छ। अनि डेबिट साइडमा क्वेसनमा डेप्टर्स पनि रहन सक्छ। यो डेप्टर्सलाई हामी सन्ड्री डेप्टर्स पनि भन्न सक्छौँ, अकाउन्ट रिसिभेबल पनि भन्न सक्छौँ। यदि डेप्टर्स छैन भने त्यहाँ अकाउन्ट रिसिभेबल हुन्छ भन्ने कुरालाई बुझौँ। ल, क्वेसनमा यसरी यो तीन ठाउँ रहन सक्छ, तर सबै क्वेसनमा यो तीन ठाउँ नै हुन्छ भन्ने छैन, कुनै क्वेसनमा रहन सक्छ। नभए ब्याड डेप्ट मात्रै पनि रहन सक्छ, डेप्टर्स मात्रै रहन सक्छ वा प्रोभिजन फर ब्याड डेप्ट मात्रै रहन पनि सक्छ। तिनटै रहनुपर्छ भन्ने जरुरी छैन। अनि त्यसपछि एडजस्टमेन्ट्समा पनि रहन सक्छ। एडजस्टमेन्टमा कहाँ रहन्छ? नम्बर 1 मा bad debt written off रहन सक्छ वा फर्दर ब्याड डेप्ट रहन सक्छ, फर्दर ब्याड डेप्ट रहन सक्छ। यो दुईटै भनेको एउटै कुरा हो, ब्याड डेप्ट रिटर्न अफ वा फर्दर ब्याड डेप्ट रहन सक्छ। त्यसपछि new provision for bad debt पनि रहन सक्छ, new provision for bad debt रहन सक्छ। यो चाहिँ 10%, 20% वा एमाउन्ट नै रहन सक्छ। यसरी ब्याड डेप्ट, यसरी यो ठाउँमा ब्याड डेप्ट रहन सक्छ क्वेसनमा है। यसलाई पनि हामीले बुझौँ कहाँ कहाँ रहने भयो त। क्वेसन ट्रायल ब्यालेन्स हो, त्यसको डेबिटमा ब्याड डेप्ट रहन सक्छ, क्रेडिटमा प्रोभिजन फर ब्याड डेप्ट रहन सक्छ, डेप्टर्स वा बिल्स रिसिभेबल हुन सक्छ वा सन्ड्री डेप्टर्स हुन सक्छ र एडजस्टमेन्टमा चाहिँ ब्याड डेप्ट रिटर्न अफ अथवा फर्दर ब्याड डेप्टको एमाउन्ट रहन सक्छ र त्यसपछि new provision for bad डेप्ट रहन सक्छ। यति ठाउँमा ब्याड डेप्टहरू क्वेसनमा रहन सक्छ। तर यो सबै रहन्छ भन्ने छैन, कुनै क्वेसनमा यो मात्रै रहन्छ, कुनै क्वेसनमा यो मात्रै रहन सक्छ, कुनै क्वेसनमा यो मात्रै हुन्छ, कुनै क्वेसनमा यो मात्रै हुन सक्छ, कुनै क्वेसनमा सबै पनि रहन सक्छ। यसरी यो ठाउँमा ब्याड डेप्ट रहन सक्छ भनेर मैले बुझाएँ। अब यसरी ब्याड डेप्ट बुझिसकेपछि यो ब्याड डेप्टलाई चाहिँ हामी एडजस्टमेन्ट कहाँ गर्ने, फाइनल एकाउन्ट बनाउँदा यसको एडजस्टमेन्ट कहाँ कहाँ राख्ने, ल हेरौँ। अब फाइनल एकाउन्ट बनाउँदा हामीले प्रोफिट एन्ड लस एकाउन्टमा है त, पिएल एकाउन्टमा ल यसरी एडजस्टमेन्ट गर्नुपर्छ। ल पिएल एकाउन्टमा हामीले कहाँ कहाँ राख्ने, ल सबभन्दा पहिले हामी डेबिट साइडमा प्रोभिजन फर डाउटफुल डेप्ट भनेर लेखौँ। ल यसरी अन्डरलाइन गरौँ, प्रोभिजन फर डाउटफुल डेप्ट लेखौँ। अनि सबभन्दा पहिले हामीले चाहिँ यो ब्याड डेप्ट छ नि, क्वेसनमा दिएको ब्याड डेप्ट हुन्छ नि डेबिटमा हो, त्यसलाई चाहिँ हामी पहिले यहाँ ब्याड डेप्ट यसरी लेखौँ। ल यो ब्याड डेप्टलाई लेखौँ। यो ब्याड डेप्ट मैले कहाँबाट लिएर आएँ, यो क्वेसनमा जुन ब्याड डेप्ट दिएको छ नि ट्रायल ब्यालेन्स, हेर्नुहोस् त, हो यो ब्याड डेप्टलाई सबभन्दा पहिले ब्याड डेप्ट भनेर मैले यहाँ यसरी ल्याएँ। अब त्यसमा अब यहाँ हेर्नुहोस् त, एडजस्टमेन्टमा रहेको छ नि फर्दर ब्याड डेप्ट छ नि अथवा ब्याड डेप्ट रिटर्न अफ छ नि, हो त्यो ब्याड डेप्ट रिटर्न अफलाई ल्याउनु पर्यो। यसलाई चाहिँ हामी यसमा एड गर्छौँ, एड फर्दर ब्याड डेप्ट। ल फर्दर ब्याड डेप्टलाई यसमा एड गर्छौँ। ल यसमा यो एड गर्यौँ। अब हामीले यसलाई र यसलाई एडजस्टमेन्ट गरिसक्यौँ। अब बाँकी रह्यो न्यू प्रोभिजन फर ब्याड डेप्ट र प्रोभिजन फर ब्याड डेप्ट। अब न्यू प्रोभिजनलाई कसरी एडजस्टमेन्ट गर्ने हेर्नुहोस् त, न्यू प्रोभिजन फर ब्याड डेप्ट 10% भनेको छ नि, यो न्यू प्रोभिजन चाहिँ जहिले पनि डेप्टर्सबाट निकाल्नुपर्छ, अथवा डेप्टर्स छैन भने बिल्स रिसिभेबल वा बिल्स रिसिभेबल पनि छैन भने अकाउन्ट रिसिभेबलबाट हामीले यो न्यू प्रोभिजन फर ब्याड डेप्ट निकाल्नुपर्छ। यो कुरो ध्यान दिनुहोस्। त्यसैले हेर्नुहोस् त, अब डेप्टर्स कति छ हामीले यहाँ हेरौँ। डेप्टर्सबाट पहिले यो फर्दर ब्याड डेप्ट लेस गर्छौँ, लेस फर्दर ब्याड डेप्ट। यो फर्दर ब्याड डेप्ट है, यहाँ जति हुन्छ नि त्यो चाहिँ हामी पहिले यहाँ लेस गर्छौँ। लेस गरिसकेपछि कति आयो त, के गर्यौँ, यो डेप्टर्सबाट यो फर्दर ब्याड डेप्ट अथवा ब्याड डेप्ट रिटर्न अफ कति छ त्यसलाई पहिले लेस गर्छौँ, माइनस गर्छौँ। अनि माइनस गरेर जति आउँछ नि हो त्यसबाट हामीले यो न्यू प्रोभिजन क्यालकुलेसन गर्नुपर्छ। अब न्यू प्रोभिजन चाहिँ हामी न्यू प्रोभिजन यो एमाउन्टबाट 10% निकालेर राख्छौँ, जति हुन्छ त्यो एमाउन्टलाई हामी न्यू प्रोभिजन मान्छौँ है। कसरी मैले निकालेँ यसलाई ध्यान दिनु होला। डेप्टर्स, यहाँको डेप्टर्स हो, यो डेप्टर्सबाट पहिले फर्दर ब्याड डेप्ट अथवा ब्याड डेप्ट रिटर्न अफ छ भने त्यसलाई लेस गर्ने, लेस गरेर जति एमाउन्ट आएको छ त्यो एमाउन्टलाई गुड डेप्ट भनेर भनिन्छ। यसलाई के भनिन्छ? गुड डेप्ट, गुड डेप्ट भनेर भनिन्छ। अब यो गुड डेप्ट जति हुन्छ नि अथवा जति माइनस गरेर आउँछ नि त्यसको चाहिँ जति पर्सेन्टेज भनेको छ त्यति पर्सेन्टेज निकाल्ने र त्यसलाई हामी न्यू प्रोभिजन मान्छौँ र यसरी एड गर्ने न्यू प्रोभिजन, न्यू प्रोभिजन यहाँ एड गर्ने। एड गरिसकेपछि अब जति आउँछ त्यसमा ल यति कुरो बुझिसक्यौँ हामीले, यो ब्याड डेप्ट, यो ब्याड डाउटफुल डेप्ट र यसलाई न्यू प्रोभिजनलाई यहाँ राखिसक्यौँ। अब रह्यो कुरा प्रोभिजन फर ब्याड डेप्ट। ल यो प्रोभिजन फर ब्याड डेप्टलाई हामी ओल्ड प्रोभिजन भन्छौँ। यहाँ चाहिँ एडजस्टमेन्टमा दिएको प्रोभिजनलाई चाहिँ हामी न्यू प्रोभिजन भन्छौँ भने यहाँ ट्रायल ब्यालेन्स अथवा क्वेसनको क्रेडिट साइडमा जुन दिएको छ त्यसलाई हामीले ओल्ड प्रोभिजन भन्छौँ हैन, ओल्ड प्रोभिजन। अब ओल्ड प्रोभिजनलाई दुई तरिकाले समायोजन गर्न सकिन्छ। तपाईलाई जुन तरिका सजिलो लाग्छ त्यही तरिका गर्नुहोला।
यति कुरा त हामीले यहाँ एडजस्टमेन्ट गरिसक्यौँ। अब यसलाई यो ओल्ड प्रोभिजनलाई दुई तरिकाले समायोजन गर्न सकिन्छ। यसलाई हामी यहाँ लेस गरिदिएर पनि राख्न सक्छौँ। ओल्ड प्रोभिजनलाई माइनस गरेर योसँग माइनस गरेर पनि राख्न सक्छौँ, यसरी पनि राख्न सकिन्छ। अथवा तपाईले अब सजिलोको लागि यो क्रेडिट साइडको प्रोभिजनलाई यहाँ राखिदिँदा पनि हुन्छ, by provision for bad debt यहाँ राखिदिँदा पनि हुन्छ। मैले के भने स्पष्ट बुझ्नुहोस् त, यो कुराहरू त बुझ्नुभयो। यो क्रेडिट साइडमा जुन ओल्ड प्रोभिजन छ नि, त्यो ओल्ड प्रोभिजनलाई क्रेडिट साइडमा यहाँ राखिदिँदा पनि हुन्छ, अथवा यहाँ जुन टोटल जुन निकालेको छौँ हामी प्रोभिजन फर डाउटफुल डेट, त्यसमा लेस गर्दा पनि हुन्छ। तर फेरि नझुकिनु होला नि, यदि यहाँ राख्नुभयो क्रेडिट साइडमा राख्नुभयो भने यहाँ राख्न पाइँदैन, यो यति राख्न पाइँदैन, यहाँ नराख्ने, यति मात्रै राख्ने। तर यदि यहाँ लेस गर्नुभयो भने फेरि यहाँ राख्न पाइँदैन, यो र यो ठाउँमध्ये एक ठाउँ मात्रै एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। क्लियर भयो तपाईँलाई? त्यसैले यस्तै किसिमको तपाईँको एजुकेसन मेटेरियल्सहरू लिएर फेरि पनि म उपस्थित हुनेछु। कृपया फेरि पनि जोडिनु होला र तपाईँले अझै यसमा केही कन्फ्युजन भए तपाईँले कमेन्टमा चाहिँ अवश्य पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र यो भिडियो क्लासहरूले तपाईँलाई केही नलेज दिएको जस्तो महसुस हुन्छ, केही नलेज पाउनुभयो जस्तो लाग्छ भने कृपया सेयर गरिदिनु होला। हवस् त, धन्यवाद। आजको लागि यतिकै राखौँ, फेरि पनि यस्तै किसिमको भिडियो क्लास लिएर म उपस्थित हुनेछु। हवस् त, धन्यवाद।